महिला मन्त्रालय र स्वास्थ्य मन्त्रालयको चिठी आएन भन्ने उहाँहरूको गुनासो आयो। आउनु त आयो, उहाँहरूको भनाइ के छ भने केटाकेटीहरूलाई चाहिँ दियो, अब हामीलाई पाएको मान्छेलाई दिएन भन्ने गुनासो रहेछ। महिलाहरू ज्येष्ठ नागरिकहरूले हामीले पाएको छैन भन्ने छ। एकचोटि यसो आएर सुनिदिएको भए हुन्थ्यो कि हजुर, के गर्ने, त्यति अनुरोध गर्ने।
सुत्केरीलाई कुन तरिकाले हेर्ने, लिभरको बिमारीलाई कुन तरिकाले हेर्ने, दीर्घ रोगी
अस्ति शिक्षा मन्त्रालय मन्त्रीज्यू पनि आउनु भएको थियो आज। श्रम मन्त्री र स्वास्थ्य मन्त्री आएको थियो।
सधैँ खाना खुवाएर
महिला मन्त्रालयको
लिभरको बिमारीलाई
यो हाम्रो यहाँको प्रतिनिधित्व गर्दै एउटा चाहिँ यो माग छ, यो माग चाहिँ तपाईँले लिइदिनु पर्यो र यो अनुसारले हामीलाई
यो फोकल पर्सनलाई जिम्मा लाउनु। यहाँ खगेन्द्रजी हुनुहुन्छ, नम्बर टिप्नु त।
अनि यो हजुर आउनु भएको छ, यो लिइदिनु पर्यो यहाँ यो माग चाहिँ लिइदिनु पर्यो।
लिनु त लिइदिउँला। के लिएर ठिक छ, तपाईँले
यो साथीहरू एकछिन है, यहाँ सुन्नु न, यो हामीले यहाँको तर्फबाट केही मागहरू राखेर सिडिओ साहब आउनु भएको छ, यो सिडिओ साहबलाई दिउँ है ल। म सिडिओ साहबलाई यो पढेर पनि सुनाउन चाहन्छु। यो सिडिओ साहब मार्फत चाहिँ सम्माननीय प्रधानमन्त्री मन्त्रीज्यूहरूलाई र सिडिओ साहबले पनि यो चाहिँ कार्यान्वयनको लागि पहल गर्नुहुनेछ। हामी यहाँ कुनै रहरले बसेका होइनौँ। वैकल्पिक व्यवस्था बिना टहरा भत्काएपछि राज्यकै संरक्षणमा बस्न बाध्य भएका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी परिवार हौँ। हाम्रो उद्देश्य राहत माग्नु मात्र होइन,
हजुर हजुर हजुर
संविधानले प्रत्याभूत गरेको सम्मानपूर्वक बाँच्न पाउने अधिकार,
ए हुन्छ हजुर, त्यसो नि यहाँ यसो पठाइदिनुहोस् न हजुर, अब उहाँहरूको गुनासो छ, त्यही भएर मैले हजुरलाई
आवासको अधिकार र
हुन्छ हुन्छ हुन्छ, मलाई पनि यसो खबर गर्नु भनिदिनु होला है। अब यो खानेकुराको कुराहरू गरिराख्नु भएको थियो, अब अलिकति हामीले खाना पाएन, उपचार भएन भन्ने छ उहाँहरूको। उपचारको लागि म स्वास्थ्य मन्त्रालयमा कुरा गरिरहेको छु। हस् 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 हस्।
हामी यहाँ चाहिँ सम्मानजनक बाँच्न पाउने अधिकार, आवासको अधिकार, भूस्वामित्व सहितको स्थायी पुनर्स्थापना सुनिश्चित होस्। त्यसैले हाम्रो वास्तविक अवस्था गम्भीरपूर्वक बुझी निम्न विषयमा तत्काल पहल गरिदिन हार्दिक अनुरोध गर्दछौँ। स्थायी समाधान, हामीलाई अस्थायी होल्डिङ सेन्टरमा होइन, भूस्वामित्व सहितको स्थायी बासको स्पष्ट योजना र समयसीमा सार्वजनिक गरियोस्। वैकल्पिक व्यवस्था बिना विस्थापन नरचियोस्। वैकल्पिक व्यवस्थापन नगरी घर टहरा भत्काइएको विषयमा सरकारको आधिकारिक धारणा र जिम्मेवार स्पष्ट गरियोस्। समान र पारदर्शी राहत वितरण, सबै पीडित परिवारलाई स्पष्ट मापदण्डका आधारमा समान र भेदभाव रहित राहत उपलब्ध गराइयोस्। होल्डिङ सेन्टरको न्यूनतम मापदण्ड, एउटै कोठामा धेरै परिवार राख्ने व्यवस्था अन्त्य गरी पर्याप्त बसोबास, खानेपानी, शौचालय, स्वास्थ्य सेवा र सुरक्षा सुनिश्चित गरियोस्। बालबालिकाको शिक्षा, विद्यालय आवतजावत, विद्यालय स्थानान्तरणको समस्या र शैक्षिक सामग्रीको व्यवस्था तत्काल गरियोस्। सेवा, नियमित स्वास्थ्य परीक्षण, औषधि उपचार, गर्भवती महिला, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति तथा दीर्घ रोगीको विशेष व्यवस्था गरियोस्। स्वतन्त्र अनुगमनको स्वास्थ्य, पत्रकार, मानवाधिकार कर्मी, नागरिक समाज र सरकारवालालाई होल्डिङ सेन्टरमा प्रवेश गरी अनुगमन गर्न रोक लगाइयोस्। अधिकारको स्वतन्त्रता, कुनै पनि पीडितलाई प्रलोभन, धम्की, गालीगलोच वा दबाब दिएर आफ्नो अधिकारको कुरा गर्नबाट रोक्ने कार्य तत्काल बन्द गरियोस्। पटक पटक स्थानान्तरण भएका छौँ हामी, पटक पटक सार्ने काम भएको छ। स्पष्ट कारण र वैकल्पिक व्यवस्था बिना बारम्बार एक स्थानबाट अर्को स्थान सार्ने कार्य रोकियोस्। सङ्कलित डिजिटल लगतका आधारमा सबै पीडित परिवारको स्थायी पुनर्स्थापना प्रक्रिया तत्काल अघि बढाइयोस्। हाम्रो लगत सङ्कलन गरिएको छ, यसको विषयमा तत्काल चाहिँ हामीलाई चाहिँ पुनर्स्थापना गरियोस्। सरकारका प्रतिनिधिले मौखिक आश्वासन मात्र होइन, समयसीमा सहितको लिखित प्रतिबद्धता दिनुहोस्।
पीडित परिवारको प्रतिनिधित्व सरकारबीच नियमित बैठक तथा प्रगति समीक्षा गर्ने संयन्त्र गठन गरियोस्। सिडिओ साहब, अन्त्यमा छिटोभन्दा छिटो होल्डिङ सेन्टरबाट उचित राहत, क्षतिपूर्ति, भूस्वामित्व सहितको बास अधिकारको सुनिश्चितता गर्न सरकारसँग जोरदार माग गर्दछौँ। प्रतिनिधिमूलक माग कृषि विकास तालिम केन्द्र बोडे भक्तपुर होल्डिङ सेन्टरबाट हो। यो चाहिँ हजुरलाई दिनुभयो।
हस् हस्, धन्यवाद। तपाईँको कुरा म आजै पुर्याइदिन्छु, आजै माथि पुर्याइदिउँ ल। केही कुरा भने पुर्याउनु पाइँला।
अहिले पनि एउटै कोठामा तिनवटा परिवार बसेको अवस्था छ सिडिओ साहब। अब यस्तो हालतमा के गर्ने?
अब यहाँ त कोठा पनि धेरै कम छ। अब यहाँ त धेरै कति सबै कोठामा बस्नु भएको छ नि यहाँ त, होइन?
होइन, एउटा कोठामा तिन परिवार
तिन परिवार बसेको छ।
एउटा परिवारमा उहाँहरू तिन परिवार बस्नु भएको छ एउटै कोठामा, बुढाबुढी बुढाबुढी बुढाबुढी।
यहाँ कोठै छैन। अब के
अब के गर्ने त? अब कसरी व्यवस्था गर्नु?
यसको दिगो समाधान खोज्दैछ सरकारले, खोज्दैछ। के सामान टिपाउनु छ भने सरलाई टिपाउनु है, के के चाहियो
सामान मेरो सबै यस्तै।
उहाँलाई टिपाउनु। सरलाई अर्थ मन्त्रालयबाट आउनु भएको छ क्या, अर्थमन्त्रीजीको सल्लाहकार हो
चाहिने चिज जति सबै मलाई टिपाउनु मेरो जिम्मा।
हजुर, अघि
सबै के सामान चाहिन्छ सरलाई टिपाउनु आउँछ सर।
यो भाइसँग बस्नु, खाली कागजमा लेख्नु, सबै मेरो जिम्मा।
Bridge Cement, Experts Choice.